बिस्तारै बिस्तारै
बिस्तारै लगाइदिनु हो।
बिस्तारै बिस्तारै।
किन आत्तिएको भनेको?
हजुरहरू सर्दै सर्दै जानुहोस्। अलि यस्तो यस्तो अलि
आज हामी सदा चाहिँ हरेक वर्ष चाहिँ आज पनि दर्शक श्रोताको मनमुटुमा बस्न सफल तपाईँ हाम्रो सुन्दर मायालु जोडीहरूलाई आज पनि हामी यो चामेलको एलन नेपाली चलचित्र जगतमा निकै नै राम्रो एक छत्र राज गर्न सफल र लाखौँ दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल, निकै नै ह्यान्डसम र एकदमै ट्यालेन्ट हुनुहुन्छ। उहाँको आज जन्मदिन परेको कारण आज हामी आकाश पूजा फ्यान क्लबको तर्फबाट उहाँहरूलाई जुन यस क्याफेमा उहाँको जन्मदिनको अवसरमा हामी सेलिब्रेसन गर्न गइरहेका छौँ र साथमा हामीले एकदमै सारा दर्शक श्रोताले उहाँलाई एकदमै कुनै पनि परिस्थिति र कुनै पनि समयमा हामीले छुट्याउन चाहँदैनौँ, किनकि यो सुन्दर मायालु जोडीहरूलाई हामी हरेक काम प्रोग्राम हुँदै हामीले एकसाथ रहेर उहाँलाई साथ सपोर्ट र माया गरिरहन्छौँ। अहिलेको वर्तमान अवस्थामा जुन लेडी अफ the टाइगरको उपनामले उहाँलाई उपनामको जुन उपाधि पाइरहेका छौँ, त्यस कारणले गर्दा उहाँहरू जुन यो सुन्दर जोडीलाई आज हामी एकसाथ आजको यो बर्थडे सेलिब्रेसनमा स्वागत गर्दैछौँ। जुन उहाँको आज जन्मदिन पनि परेको छ, उहाँलाई पनि आजको प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो आसन ग्रहणकै क्रममा जुन तपाईँ हाम्रो मनमुटुमा सधैँभरि गुन्जिरहने, हाम्रो ढुकढुकीमा सधैँभरि चलिरहने तपाईँ हाम्रो प्रिय मनमुटुको ढुकढुकी नै भनौँ, हाम्रो पूजा शर्माजीलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिहरूलाई खदा र उहाँहरूको नाम वाचन गर्छु। अनुष्का तामाङ, देविका थोकर, प्रतीक्षा थोकर र खदाले सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नानीहरूलाई कोही अरू साथीहरूले सहजीकरण गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
लागि आजको अतिथि आकाश पूजाजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु र अन्य साथीहरूले तालीले एकदमै स्वागत गरिरहनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो केक काटिसक्नु भएको छ र आजको हाम्रो कार्यक्रमको अध्यक्षसँगै एडमिन सम्पूर्ण टिमले चाहिँ यो गिफ्ट
यहाँ राखौँ न।
उल्टो भयो, बिग्रिन्छ क्या।
यो पूजा अब खोल्दा हुन्छ।
कसरी खोल्ने कान्छी यो?
खोलिदिनु कसरी खोल्नु? हाम्रो
कसले हो प्याकिङ यस्तो गरेको?
यो अहिले टाढैबाट आएको कि त्यही भएर। भन्नुपर्छ अहिले।
पुरै प्लास्टिकै।
हजुर, सङ्गीता। यो
यो खोल्दै गर्नु न यो।
मेरो मोबाइल कहाँ छ?
सङ्गीता दिदी मात्रै धरानबाट भन्नु, सबै हामी साथीहरूले बुझिहाल्छ।
खै सबै सुनसान भयो त।
एकदमै निकै धेरै प्याक गरेको छ। यो गिफ्ट चाहिँ जुन पूजा शर्माको लागि धरानबाट सङ्गीताजीले पठाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
त्यो आकाशको यो पूजा।
म थाहा भइसक्यो के हो भनेर। के हो त?
लाउनु पर्यो नि त।
थाहा पाइसक्यो अरे।
प्रज्वलले भनिसक्यो मलाई बिहान।
हेर त। ए भगवान्।
पूजा यता लगाइदिनु पर्यो पूजाले है।
ओके। ल ल ल ल, एकअर्कालाई लाउने है, एकअर्कालाई लाउने है।
पूजा खोल न।
खोल खोल।
ओहो वाउ, कस्तो राम्रो यार। के हो हुन चाहिँ के हो?
अनि आकाशले यो लगाइदिनु। निकाल निकाल।
वाउ, कस्तो राम्रो डिजाइन।
अब आकाशले
आकाशको देऊ, आकाशको खोल न, खोलेर देखाउ न।
आकाशले खोलेर पूजाले लगाइदिनु त। यो पर्दैन पर्दैन, यो पर्दैन।
यो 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 खोलेर के छिटो के
खोल न।
हजुर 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 हजुर, के रहेछ?
दिनु।
ल पूजा।
ल पूजा लगाइदिनु।
म त बेहुला जस्तो देखिरहेको छु।
Birthday to you, happy birthday to you. नाम चाहिँ छैन। Birthday to you, happy birthday to you.
आकाशले अब यता।
Thank you so much, thank you हजुर सबैलाई।
ल अब
सबैलाई।
खोल्नु होइन, यसो क्यामेरा अगाडि एकचोटि फुटेर गर्नु।
गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो प्राविधिक मित्रहरूले पनि गाना चाहिँ अलिकति सानो भोलममा बजाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। खै ताली? ल अर्कोजना पनि आउन सक्नुहुन्छ, पालैसँग आउनुहोला, सबैजना पालैसँग आउनुहोला। र अन्य साथीले जोरदार ताली। सामाजिक दूरी कायम गर्दै पालो पालो सब ताली गरेर आउनुहोला, हतार गर्नु हुँदैन, टाइम छ होइन। हतार भने समय।
जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनु होला। उहाँ एक अस्वस्थ भए पनि उहाँले मनमुटुबाट एकदमै पूजा आकाशलाई माया गरेर उहाँले एकदम विशिष्ट खालको एकदमै उत्कृष्ट गिफ्ट ल्याउनु भएको छ। म सम्पूर्ण साथीहरूलाई थोरै आग्रह गर्न चाहेँ, सूचना प्रवाह गर्न चाहन्छु। अहिले भर्खरै एउटा लाभाको सेट यहीँ कतै हराएको जानकारी आएको छ। जो कोहीले भेट्नुहुने साथीहरूले उहाँहरूले उपलब्ध गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लाभाको सेट भर्खरै यहाँ हराएको जानकारी आएको छ। जो कोहीले पनि भेट्नुभएको छ भने उहाँलाई उपलब्ध गराउनको लागि हार्दिक अनुरोध गर्दछु।
सधैँ यसरी नै राम्रो काम गर्दै जानु, फ्यानहरूले यस्तै माया पाइराख्नु सधैँभरि। अझै राम्रो राम्रो फिल्महरू हेर्न पाऊँ।
गराइदिनु होला कसैले भेट्नुभयो भने। प्लिज अहिले तपाईँहरूले फोटोहरू नखिचिदिनु होला, हामीसँग टाइम छ। अहिले केही समयपछि हामी टाइम तपाईँलाई उपलब्ध गर्न चाहन्छौँ, किनकि हामीसँग अझै दुईवटा। यसरी नै आकाश पूजा फ्यान क्लबले सदा चाहिँ हरेक वर्ष राम्रा राम्रा काम पनि गर्दै अगाडि बढेको छौँ र यो वर्ष पनि एउटा।
सबैजनालाई।
Thank you so much.
Thank you so much हजुरलाई।
अनि आकाश र सबै त सुरुमै सोधिहालौँ न त, कति वर्ष हुनुभयो?
आज हिसाब गर्ने हो भने त 28 भन्छन् मलाई होइन, तर आफ्नो पर्सनली भन्नुपर्दा 27 पुग्यो होला।
तर फ्यानहरूले अघि चाहिँ मलाई 29 वर्ष हुनुभयो भनेर भन्नुभएको थियो।
हाम्रो हिजो हिट नेपालमा चाहिँ 30 वर्ष भन्नुभएको थियो, त्यसले गर्दा अब मेरो एक्चुअलमा चाहिँ 27 28 हो भनौँ, 28 पुगेँ।
भनेपछि तपाईँ जन्मिनु भएको नि क्लियर छैन।
क्लियर छैन हजुर,
होइन, अरू चाहिँ क्लियर छैन, ऊ त क्लियर छ।
के माइक नभएको?
अनि ठिक छ, यो नबोकै हुन्छ
ओके।
ओके, यो नभए पनि हुन्छ।
हो छैन। ल ल फर्स्ट टाइम
अघि भन्नु।
अब यो चाहिँ नि आकाशजी, जस्तो कि आज बर्थडेमा यति धेरै माया प्राप्त गर्नुभयो होइन, यो माया सँगसँगै पूजाजीको पनि आज बर्थडे सेलिब्रेसन गर्नुभएको छ सम्पूर्णले।
दिराज आफ्टर
यो मायालाई, यो सद्भावलाई, यो हर्षोल्लासलाई कसरी लिनु भएको छ?
अब यो कसरी लिने भन्दा पनि कहिलेकाहीँ त सक्ड हुन्छु क्या, ऐ मैले के गरेर आज यति धेरै माया पाएर भन्ने खालको हुन्छ। तर सुटिङको पिरियडमा त्यो दुःखहरू सम्झेर त्यो दुःख गरेको हिसाब चाहिँ मेरो दर्शकले मलाई त्यो चाहिँ माया दिएको रहेछ। मेरो अडियन्सले मलाई त्यतिसम्म हुन्छ नि, एउटा आफूले दुःख गरेसम्म त्यसको रिजल्ट पनि राम्रो आउँछ भन्ने हो नै रहेछ। तर रिजल्ट यो देखिहाल्नुभयो, 3-4 वर्ष लगातारै एउटा हुन्छ उसको बर्थडे या मेरो बर्थडे आयो भने एउटा तिहार आएको जस्तो फिल हुने क्या सबैजना। अब जस्तो हुन्छ नि हाम्रो मिडियाकर्मीहरू पनि ए आज आकाशको बर्थडे छ ल जानुपर्छ भन्ने खालको भइसकेको छ, किन सबै मेम्बरहरूले नै अलरेडी बोलाउनुहुन्छ होइन। अनि एकदम खुसी लाग्छ कि जब चाहिँ अब हामी नेपाली फिल्म इन्डस्ट्रीमा अब कमैको होला होइन यस्तो, जब कि हाम्रो केही विशेष दिन आउँदाखेरि उहाँहरूले आफ्नो दिन सोचेर मरिमेटेर फेरि कोही सबैजना काठमाडौँ पनि हुनुहुन्न, कोही कताबाट आउनु भएको छ होइन, अब धेरै ट्राभलै गरेर आउनु भएको छ। अनि सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु हृदयबाट होइन। कहिलेकाहीँ केही मिस्टेक भयो भने सरी भन्न चाहन्छु होइन। कहिलेकाहीँ अब कामहरू नराम्रो गर्न सकिन्छ, कहिलेकाहीँ सोचेको जस्तो हुँदैन र त्यसको लागि सरी, र राम्रो काम गर्दा पनि धेरै माया गरिदिनु भएको छ, त्यही नै हो। Thank you so much भन्न चाहन्छु।
आज बर्थडेको दिन गिफ्टहरू पनि धेरै पाउनु भएको छ, जहाँसम्म अर्नामेन्टहरू पनि धेरै प्राप्त गर्नुभएको छ होइन। अनि अघि नै भनिहाल्नुभयो कहाँ कहाँबाट आउनुहुन्छ भन्नुभएको छ, तर उहाँहरूको फ्यानहरूसँग अघि मैले कुराकानी गर्दाखेरि चाहिँ आकाश र पूजाको जोडी रियलमा देख्न पाइयोस् भनेर उहाँहरूले कामना गर्नुभएको छ। र हामी त्यहाँबाट हेर्दाखेरि पनि तपाईँहरूको जोडीलाई एक किसिमले हामी अब्जर्भ गर्दाखेरि पनि त्यो भाइब्स पनि देखिरहेको छौँ। यो सम्भावना कति हुन्छ क्लियर गरिदिनु आज फ्यानहरूको अगाडि।
आज होइन, आज हामीलाई पनि फिल भइरहेको छ कि आज रिसेप्सन पार्टी भइरहेको छ जस्तो।
बिहान इङ्गेजमेन्ट भएको जस्तो अनि यहाँ चाहिँ पार्टी भएको जस्तो।
त्यही त, जस मैले दर्शकहरूलाई भगवान्को रूपमा लिन्छु होइन, उहाँहरूको आशीर्वादले आजसम्म हामी यहाँ छौँ र पूजाको र मेरो रामकान्ति निरन्तर काम गरेको भएर हुन्छ नि समय र परिस्थिति कहाँबाट कहाँ पुग्यो भन्ने कुरा नि पत्तो पाएन कि मैले। जुन बेला त्यो बेलामा स्ट्रगलिङ फेज अहिले पनि छ स्ट्रगलिङ फेज, तर त्यो बेलामा चाहिँ जुन आवश्यकता थियो दर्शकको त्यो बेला र अहिलेको फरक पाउँदाखेरि चाहिँ अहिले चाहिँ एकदमै हुन्छ नि एउटा आशीर्वाद एउटा ब्लेसिङ नै हो जस्तो लाग्छ। जस्तै अब एउटा टिम भएर काम गरिरहेछौँ, यो टिम अप भएपछि नै एउटा सफलता पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र यो हामीले यो डिप्लोमेटिक एन्सर चाहेको होइनौँ, पुरा क्लियर चाहेको हो।
म चिप्लोमेटिक मात्र आउँछु त के गर्ने,
होइन, अहिले यस्तो होइन, अब काम गर्छौँ एकदम मिल्छौँ हामी होइन, त्यो पोइन्टमा हामी आइहालेको छैनौँ। किनभने कहिले एउटा कुरा हुन्छ, हाम्रो जतिवटा गीतको सुटिङ हुन्छ, जति फिल्म हुन्छ नि, हामी एकअर्का झगडा गरेर नै फिल्म सुटिङ भएको हुन्छ। उहाँहरूलाई थाहा हुन्छ हामी झगडा गरेको छ कि छैन सबै। अझ भन्यो भने हामी यति झगडा गर्छौँ नि, सबै मिलाउने नै उहाँहरू हुन्छ। त्यस्तो खालको पनि सम्बन्ध छ क्या हामीहरूको। अनि कहिलेकाहीँ यहाँ छौ अब नबोल्ने भनेर अब छुट्टिन खोज्छु, उहाँहरूले मिलाइदिनुहुन्छ, त्यस्तो हुन्छ होइन।
भनेपछि तपाईँहरूको त्यो छुट्टिने भनेर त्यो जाऊ भन्ने टाइपको पनि आएको थियो?
होइन रिस होइन, कहिलेकाहीँ अब मान्छे हो नि त होइन, दुईजना कहिले केही भइरहेको हुन्छ नि त, तर यति अट्याचमेन्ट भइसक्यो कि उहाँहरूलाई हर्ट गर्नै सकिँदैन क्या हामी दुईजनाले। अनि उहाँहरूलाई सम्झेर पनि होइन यार फेरि मिल्नुपर्छ भनेर हामी मिल्छौँ, त्यस्तो पनि छ हाम्रो।
भनेपछि उहाँ फ्यानहरूको माया राख्नका लागि उहाँहरूको शुभेच्छा सदा सहायता तपाईँहरूसँग माथि रहिरहँदाखेरि त्यो सदा सहायताले प्रेसर गरेर तपाईँहरू भविष्यमा
प्रेसर, त्यो प्रेसर नेगेटिभ वेमा होइन, प्रेसर किनभने उहाँहरूले यति माया गर्नुहुन्छ नि, हामी दुईजना चाहिँ किन यस्तो भएको भन्ने खालको हुन्छ नि त कहिलेकाहीँ। अब त्यही त हो नि।
भनेपछि त्यो सम्भावना छ तपाईँहरूलाई रियल जोडीमा उहाँहरूको चाहना हुन्छ नि, जुन भित्रको इच्छा क्या, त्यो कसैले बनाएर भनेको होइन कि मैले पनि इभन मैले बनाएर प्रश्न सोधेको होइन, उहाँहरूको इच्छा चाहिँ त्यही छ कि तपाईँहरू दुईजनाको चाहिँ जोडी होस् भन्ने चाहना छ।
होइन, उहाँहरूको इच्छा त अभियसली भएर त नि यो जोडीलाई एकदम मन पराउनु भएको नि होइन। अनि तर अब हामी दुईजनाको चाहिँ अब त्यो सोचिहालेको छैन। अनि
ओके, भनेपछि अब बर्थडेको उहाँहरूलाई स्पेसल के भन्नुहुन्छ यो मिडिया थ्रु, किनभने बाहिरबाट पनि तपाईँहरूलाई चाहिँ शुभेच्छा पठाउनु भएको छ, मैले देखिरहेको छु त्यहाँ पैसाको माला देखिरहेको छु पछाडि होइन, अनि यस्तो त्यति क्रेजी भनौँ न उहाँहरूले त्यो माया गर्नुभएको, उहाँहरूलाई स्पेसल के भन्नुहुन्छ?
हजुर हजुर भन्नु।
अब शब्दहरू त केही पनि छैन भन्नलाई होइन, किनकि कुनै शब्दले पनि बयान गर्न सकिन्न त्यो कुरा। एकदमै आभारी छु म, उहाँहरू कहाँ कहाँबाट आउनु भएको छ, यस्तो माया देखाउनु भएको छ, यस्तो हुन्छ नि एउटा परिवार जस्तो भएर बस्नु भएको छ होइन, पुवा फ्यामिली भन्नुभएको छ, अरूहरूको दुःखको बेलामा सहयोग गर्न लागि पर्ने र हुन्छ नि केही एउटा ओकेजन आयो भने सबजना मिलेर एउटा प्रोग्राम मनाउने, यो कुरालाई एकदमै हुन्छ नि सायद कमै मात्रामा हुन्छ यस्तो। हामी एकदमै भाग्यशाली ठान्छौँ कि आफूलाई त्यस्तो कुराहरू मौका हामीले एउटा महसुस गर्न पाउँछौँ। त्यसले गर्दा सबै जति पनि फुवा फ्यामिली हुनुहुन्छ, जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, सबैलाई म thank you so much भन्छु र यसरी नै सधैँभरि निरन्तर माया र सपोर्ट पाइराखौँ र दिइराखौँ भन्छु म।
पूजाजी तपाईँ पनि यसमा केही एड गर्नुहुन्छ कि?
त्यही नै हो, अहिले दुईजनाले भनाइ नै एउटै हो, जे गरे पनि लास्टमा गएर उहाँहरूलाई नै थ्याङ्कफुल हामीले भन्ने हो। अनि हाम्रो अध्यक्षज्यू के अरे, अध्यक्षज्यूको नाम के अरे, जीवन अध्यक्षज्यू उहाँ हुनुहुन्छ, सबै उहाँले म्यानेज गर्नुहुन्छ होइन, देश विदेश सबैजना रहनुभएकोहरूलाई उहाँले नै कन्ट्याक्ट गरेर होइन सबैसँग म्यानेज गर्नुहुन्छ।
जीवन एनसी
र आजको यो दिन भव्य बनाउने मेन हेड उहाँ नै हुनुहुन्छ होइन, एकदम खुसी लाग्छ, हामीलाई एकदमै केयर गर्नुहुन्छ। अनि त्यही भएर जीवन दाईलाई thank you so much भन्न चाहन्छु। त्यही हो, अब यसरी नै माया पाइरहोस् सबैजनाबाट, कहिले पनि नछुट्नुहोस्, टाढा नहुनुहोस् भन्न चाहन्छु।
अन्तिममा जाँदा जाँदै अघि सुरुमा मलाई चाहिँ जीवनजीले भन्नुभएको थियो यो अर्गनाइज गर्दाखेरि अलमोस्ट हामीले चाहिँ 4.5 लाख जतिको टार्गेट गरेका छौँ भनेर भन्नुभएको थियो होइन। अर्नामेन्ट चाहिँ कतिको हो जस्तो लाग्छ पूजाजी?
त्यो त हामीलाई कसरी थाहा हुन्छ होइन। म अर्नामेन्ट कति होमा जाँदिनँ, यो माया कति हो भन्नेमा जान्छु।
उहाँहरूले हामीलाई अब मलाई हामीलाई उहाँहरूले एउटा मायाको चिनो 1 रुपियाँको सिक्का दिए पनि हामीले त्यसलाई सँगालेर राख्छौँ होइन। यो अर्नामेन्ट कति पऱ्यो के पऱ्यो भन्दा पनि हामीले त्यसलाई मायाको चिनो भएर सम्झेर राख्छौँ, त्यही नै ठुलो कुरा हामीलाई चाहिँ।
भनेपछि आजको स्पेसल बर्थडे चाहिँ के भयो आकाशजी तपाईँको स्पेसल बर्थडे?
स्पेसल बर्थडे भनेको यत्रो महिना लकडाउन भयो होइन, अब म पनि एकदमै कन्फ्युज थिएँ यो प्रोग्राम सफल हुन्छ कि हुन्न भन्ने कुरामा होइन।
ऊ नै लक्की के।
तर हाम्रो राजनीतिक पार्टी टिमहरूले गर्दा आज लकडाउन खोलिदिनु भएको छ होइन, त्यसले गर्दा एकदमै thank you भन्छु उहाँहरूलाई पनि लकडाउन खोलिदिएकोमा। र त्यही अब सबभन्दा ठुलो गिफ्ट र सबभन्दा ठुलो आशीर्वाद भनेको आफ्नो दर्शकहरूसँग भेट्न पाएँ, अनि आफ्नो परिवारसँग टाढा छु त्यही पनि आफ्नो एउटा परिवार जस्तै लाग्छ उहाँहरू पनि।
र उहाँहरूको आशीर्वाद र उहाँहरूको माया त्यही नै ठुलो कुरा मेरो लागि बर्थडे गिफ्ट भनेकै।
ओके, आकाशजीको बर्थडे र यो बर्थडेको चाहिँ शुभकामना पूजाजीलाई पनि, र तपाईँहरूको छोटो मिठो समयको लागि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा केही भन्नु छ?
धेरैचोटि भन्छ हजुर अन्तिममा कति भने हजुर क्लोज गरिदिनु न।
हजुर नै क्लोज गरिदिनु न त।
Thank you so much तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि।
Thank you so much हजुरलाई।
हस्, thank you, thank you so much.